यहाँसँग भेट भएपछि मलाई राजनीतिक कुरा नगरेर चित्तै बुझ्दैन।
ल गर्नुहोस्।
यता फिल्म चलाउन व्यस्त हुनुहुन्छ, यहाँ त राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा, जनताको बारेमा, सामाजिक कुराका बारेमा हरेक कुरामा बोल्नुहुन्छ नि। उहाँलाई कसैप्रति लिनु पनि छैन, दिनु पनि छैन, केही गर्नु पनि छैन, आफ्नो एउटा पहिचान बनाइसक्नु भएको छ। यता फिल्म बनाउँदै गर्दा राजनीतिक घटनाक्रम कहाँ कहाँ के के घटेको छ त्यो याद गर्नु भएको छ, अपडेट हुनुहुन्छ, के के भइरहेछ राजनीतिक विषयमा?
छु अब अहिले के नै हुन्छ र यो अहिले जे भए नि आखिर यो जुन कुरा यो गठबन्धन नै चलिरहेछ, यो गठबन्धन फेरि कति तोडमोड भइरहेछ। अब एउटा क्लिन, एउटा एमाले चाहिँ क्लिन बस्ला, त्यो राप्रपा चाहिँ क्लिन बस्ला, यो गठबन्धन गर्दैन होला भन्ने यो पनि फेरि गठबन्धनकै सुरसारमा आइसकेको छ। यो गठबन्धन भनेपछि मैले चाहिँ यो जनता झुक्क्याउने काम हो कि आफ्नो आफ्नो आइडियोलोजी हुन्छ नि, आफ्नो आफ्नो विचार हुन्छ, त्यो अनुसारले मान्छेले भोट दिने हो, सिद्धान्तलाई दिने हो, होइन? तर अब यो चाहिँ के हो भने त हामी मिलौँ जुलौँ जितौँ जनतालाई झुक्याउँ भन्ने कुरो भयो कि। यसले गर्दाखेरि एउटा सिद्धान्त बोकेको मान्छेले भोट कसलाई दिने त भन्ने भएको छ कि अहिले त।
अब मैले यहाँलाई सोध्न खोजेँ नि, यहाँलाई फिल्मको चटारो छ, एकातिर फिल्म चलाउनु छ, कलाकार हो, अर्कोतिर राष्ट्रका लागि बोल्नु पनि छ, अर्कोतिर चुनावको चटारो पनि छ, यहाँको लागि महत्त्वपूर्ण कुन चटारो हो?
मलाई त अहिले फिल्म चलाउनु नै हो चटारो। मलाई त्यो कौवालाई बेल पाक्यो हर्ष न विस्मात भन्छ नि, जुनसुकै पार्टी आयो भने गर्ने केही होइनन्। यो व्यवस्थै ठिक छैन भन्छु म त, यो व्यवस्थै ठिक छैन, यो हाम्रो देशलाई लायकको कुरै होइन। यत्रो सानो देशमा यत्रो 6वटा 7वटा प्रदेश बनाउने, 170जना हो कतिजना मन्त्री रे, सांसदै 884जना हो कि कति रे, यो गरेर खोज्या के हो? यो कार्यकर्ता भर्ती केन्द्र। अनि राज्यको पैसा चाहिँ 83% भन्दा बढी पैसा चाहिँ त्यो खालि तलब र भत्तामै मात्र सक्दिने, अनि विकास कहिले गर्ने, विकास निर्माण कहिले हुने, यो सोच्नु परेन। यो त गठबन्धन भने त गठबन्धन भने मतलब त म भाग मिलेर खाउँ, तैँले जति लुट्छस् लुट, त्यसपछि मेरो पालो आउँछ म लुट्छु, तर एकले अर्कालाई कहिले पनि कारवाही नगर्ने है, कराउने भन्ने गालीसाली गर्ने अर्काको अगाडि जनता, हामी चाहिँ जनताको अगाडि चाहिँ नागरिकहरूको अगाडि चाहिँ यसले यति पैसा खायो, यति यति लुटेर खायो, यसले यति भ्रष्टाचार गर्यो, यसले यसको फलानाको पैसा खायो, यसले प्रोजेक्टको पैसा खायो, यसले प्लेनको पैसा खायो, यसले प्रधानमन्त्री क्वार्टरको जग्गा खायो भनेर भन्ने कारवाही कसैले कसैले नगर्ने।
तर नि जस्तो यहाँले भने जस्तो पहिला गठबन्धनको विषयमा कुरा गर्थ्यौँ हामी, सत्तारूढ गठबन्धन यो चाहिँ देश लुट्न आएको गठबन्धन हो, यो जनताको लागि होइन भनेर पटक पटक भन्यौँ। त्यो गठबन्धनको विरुद्धमा अर्को गठबन्धन बन्यो फेरि। केपी ओलीले नेतृत्व गरेको गठबन्धनमा उपेन्द्र यादव पनि छन्, राजेन्द्र लिङ्गदेन पनि छन्, एकनाथ ढकाल पनि छन्, जो होली वाइनका योजनाकार भनेर भनिन्छ। अर्कोतिर शेरबहादुर देउबा छन्, प्रचण्ड छन्, माधव नेपाल छन्, चित्रबहादुर केसी छन्, उपेन्द्र यादव छोडेर गए। अनि यता पनि गठबन्धन, यता पनि गठबन्धन। तपाईँ हामी जस्तो स्वतन्त्र मान्छेले चाहिँ के खाने, के खाने?
त्यसो भए त अब हाम्रो भोट के गर्ने भन्ने भयो के, हाम्रो जुन आइडियोलोजीले, त्यसो भएर स्वतन्त्र मान्छेलाई दिन्छु भन्ने मैले भनेको छु। र म डेफिनेटली म पार्टीको मान्छे त हाल्दै हाल्दिनँ।
तपाईँ स्वतन्त्रलाई हाल्ने हो? ईश्वर पोखरेलले फोन गरे भन्ने कुरा सुनेको छौँ नि हामीले तपाईँलाई।
हो उहाँले गर्नुभएको छ, अरूले पनि गर्छन्, अरूले पनि कङ्ग्रेसको नेताले पनि गर्ला, उसले कसैको मेरो छोरी उठाएको छ भन्छ, कसैले के भन्छ। तर मलाई कस्तो भने तपाईँ जबसम्म म के भन्छु, जबसम्म कङ्ग्रेसका कार्यकर्ताहरूले कङ्ग्रेसको नेताहरूलाई कारवाही गर्नुपर्छ, एमालेको कार्यकर्ताले एमालेको लिडरहरूलाई कारवाही गर्नुपर्छ। एउटा सिद्धान्त बोकेर आउने अर्कोसँग गएर गठबन्धन गरेपछि त तपाईँलाई म कम्युनिस्ट हुँ भनेर भोट माग्ने अनि कङ्ग्रेससँग गएर मिल्दिने
तर तपाईँले भनेको कुरामा म एउटा कुरा के भनौँ भने, यहाँले भनेको कुरा ठिक छ, सिद्धान्त त कुरा ठिक छ। प्रचण्डले हिजो गोर्खा पुगेर भने कम्युनिस्टको गठबन्धन त गल्ती रहेछ, प्राकृतिक र नेचुरल गठबन्धन त काङ्ग्रेस र माओवादीको रहेछ। हिजो एमाले र माओवादीको गठबन्धन त त्यो त बेकारको, त्यो त तिकडम रहेछ, झुट रहेछ, केपी ओलीले फसाउन गरेका रहेछन्। अहिले पो मेरो आँखा खुल्यो, गठबन्धन त काङ्ग्रेससँग पो ठिक रहेछ। मैले त उहिल्यै रुखमा भोट हालेको, गिरिजाप्रसाद कोइराला र मैले जति बेला शान्ति सम्झौतामा दायाँ र बायाँ बसेर हस्ताक्षर गऱ्यौँ त्यति बेलै हामी त गठबन्धन भइसकेका रहेछौँ। म त केपीसँग बेकारमा गठबन्धन गरेछु भनेपछि अब तपाईँले भनेको कुरा कहाँनिर मिल्यो? के भन्नुहुन्छ यहाँ?
होइन। मैले त उहाँहरूले अब अहिले पनि यसरी नै झुक्क्याउन खोज्नुहुन्छ। त्यसो भए त उहाँ आएन, त्यसो भए त उहाँले किन त्यत्र कङ्ग्रेसका लिडरहरूलाई मारे त पहिला?
नेचुरल हो रे नि त काङ्ग्रेस र माओवादीको गठबन्धन।
उहाँहरूले किन त्यो त काङ्ग्रेस भन्छ यो चाहिँ यो अहिलेको ऊ भनेको चाहिँ के कुकुर खसीको मासु, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने उहाँले भन्ने, त्यही गरेर यो हुँदैन, यो व्यवस्था हटाउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भने दुनियाँ गरेर जङ्गल पस्ने र गरिब गुरुबाको छोरालाई घरमा पढ्न पर्ने तर तानी तानी ल्याएर युद्धमा लगेर मार्ने। अनि अहिले आएर चाहिँ होइन कङ्ग्रेस हाले,
मैले त रुखमा भोट त पहिले हाले हौँ, गिरिजा प्रसादले पहिल्यै हँसिया हतौडामा हाले हुन् भने
त्यही भएर त्यसरी झुक्क्याउनु पाइन्छ केही पनि।
के रहेछ त? गिरिजा प्रसाद र प्रचण्ड पहिल्यै मिल्या रहेछन् त।
आखिर मैले यी आखिर सबै यिनीहरू सबै झुक्क्याउने, त मैले कुट्या जस्तो गर्छु, त रोएको जस्तो गर, यस्तो भन्ने, यो हामी सर्वसाधारण नेपालीहरूलाई फसाउने तरिका हो। त्यसै भएर त पहिला राजा महेन्द्र चाहिँ निर्दलीय व्यवस्था भन्ने ल्याएको थियो नि त। त्यो बेला त सबैले उफ्रिनु पर्यो, बहुदलीय व्यवस्था बहुदलीय भन्ने करायो त। अब बहुदल चाहिने भए किन अहिले दल दल नबस्या त, किन गठबन्धन भयो त? झुक्क्याउने हामीलाई एउटा कुरा भनेर आएर अनि अझ पनि झुक्किनै राख्ने, मेरा बाउ काङ्ग्रेस बाजे काङ्ग्रेस भनेर झुकिराख्ने
अब जस्तो नि पञ्चायती व्यवस्था ल्याइदिएका थिए, छुट्टा छुट्टै दल किन चाहियो भनेर राजा महेन्द्रले उति बेलै गरिदिएका थिए, अहिले छुट्टा छुट्टै दल बनाइयो। आखिर राजा महेन्द्रले गरेको कुरा ठिक रहेछ, राजा महेन्द्र किन गाली गर्यो भनेर यहाँले भन्नुभयो नि। एउटा मलाई यहाँलाई यो स्मरण गराइदिन मन लाग्यो, यहाँ त नेपाली सेनामा पनि जागिर खाएको, सिरियल बनाएको आधारमा माओवादीबाट थ्रेट पनि भोगेको, बडो दुःख पाएको मान्छे कलाकार हो नि त, थ्रेट भोगेको कलाकार हो। आज त सबै मिल्दा रहेछन्। यहाँहरूलाई हिजो चाहिँ आँखाको छारो बनाएका थिए, तारो बनाएका थिए। अब म यहाँ के जान्न चाहन्छु भने पृथ्वीनारायण शाहको शालिग लतारी लतारी फाल्ने यिनीहरू होइनन् र?
हो, थाहा छ।
यहाँलाई थाहा छैन र? आज प्रचण्ड चाहिँ गोर्खा दरबारमा पृथ्वीनारायणको दरबार अवलोकन गर्न हिँडिरहेछन्, यो किन गरे होलान्? गोर्खा पुगेर घ्वाक घ्वाक रोए प्रचण्ड, यो के गरे होलान्? के लाग्छ तपाईँलाई?
नाटक नाटक महाकलाकार, एकदमै कलाकार हो, उसले चाहिँ झुक्क्याइरहेछ र त्यो गोर्खाको वासीहरूकै हातमा छ।
तपाईँ त कलाकार हो नि, प्रचण्ड कलाकार हो र?
हेर्नुहोस्, उहाँहरू प्योर गोर्खाली हो, पृथ्वीनारायण शाहकै रैती हो। पृथ्वीनारायण शाह मतलब त्यहाँ जुन गोर्खाली वासीहरू छन्, जुन गोर्खाली हो, जुन गोर्खालीको रगत छ अझै पनि उहाँहरूको शरीरमा भने प्रचण्डले लहर्नुपर्छ उहाँहरूले। हिजो पृथ्वीनारायण शाहको शालिग ढाल्ने, यिनीहरूले अन्याय अत्याचार गरे। जो पृथ्वीनारायण शाहले साना साना राज्यमा टुक्रेर बसेकोलाई एक समेटेर एउटा बनाएर नेपाल बनाए, जसको कारणले आज हामी नेपाली भनेर गर्वले भन्न सक्छौँ। जो पृथ्वीनारायण शाहले शासन गर्दाखेरि त्यत्रो ब्रिटिस साम्राज्यले समेत पनि केही गर्न नसकेको, तिनीहरूलाई हामीले धपाएका हुन्। जितपुरबाट धपाएनौँ कि सिन्धुलीबाट धपाएनौँ कि, तिनीहरूलाई हामीले शासन गर्नै दिएनौँ। त्यस्तोमा पृथ्वीनारायण शाहको शालिग ढाल्ने भनेपछि कस्तो कपुत रहेछ। त्यो कपुत आउँदाखेरि नै तपाईँहरू चाहिँ फेरि आएर त उसैलाई भोट दिएर त्यहाँबाट जिताउनुहुन्छ भने धिक्कार गोर्खावासी भनिदिन्छु
आज घ्वाक घ्वाक रो,
म पनि गोर्खावासी हुँ। फेरि मेरो पुस्ता पनि गोर्खैबाट आएका हुन्, मेरा वंशले नै पृथ्वीनारायण शाहसँगै लडेका हुन् है। यो देश बनाएकै के हो भने राजा र प्रजा मिलेर बनेको देश हो के। यो राजाले मात्र बनाएको देश छैन, प्रजाले मात्र बनाएको देश छैन। राजाको नेतृत्वमा प्रजाले साथ दिएर लडेको बुझ्नु भएन। हरेकले आफ्नो चाहिँ यो देश बचाउनको निम्ति खुँडा तरबार खुकुरी लिएर हिँडेको हो।
तर आज गोर्खा पुगेर घ्वाक घ्वाक रोका छन्। हेर्नुहोस् त, तपाईँ कलाकार रोको सुहाउँथ्यो होला क्या हाँस्यो।
त्यो त हेर्नुहोस्, त्यो गोहीको आँसु भन्छ नि, क्रोकोडाइल टियर, त्यो गोहीको आँसु हो। त्यो गोहीको आँसुसँग तपाईँ नझुक्किनुहोस् है। हिजो तपाईँले यस्तै कुराले सामान्तीहरू यिनीहरू यस्ता हुन्, यता हुन्, उता हुन् भनेर दुनियाँ भनेर तपाईँको छोराछोरीदेखि लिएर सबैले जङ्गल लगे, युद्धमा घुम्दिए। अहिले आएर हेर्नुहोस् त, उहाँलाई 1.5 लाखको खाटमा सुत्नु पर्ने रे, कति लाखको घडी लाउने रे, के के गरे देख्नु भएको छ नि तपाईँले उहाँको तुजुक। उहाँ जनताको लागि रुवा हो, उहाँ राम्रो अभिनय गरिरहनु भएको छ। त्यो अभिनयमा नझुक्किनुहोस्। त्यस्तो अभिनय म पनि गर्न सक्छु,
म नि रुन सक्छु, हाँस्नु नि सक्छु होइन।
जे पनि गर्न सक्छु म पनि,
तर एउटा अचम्मको कुरा नि, प्रचण्डले चितवनमा एक तलाको घर बनाए, यहाँलाई थाहा छ, चुनाव लड्छु भनेरै बनाए, तर त्यो घर छोडेर फेरि एकाएक गोर्खा पुगे।
देखाउनको निम्ति।
चितवनबाट लड्ने किन हिम्मत? तपाईँ त चितवन त तपाईँको त चितवन जतिकै काठमाडौँ प्यारो छ, हुन त नेपाल नै प्यारो छ यहाँको लागि, तर चितवन बेला बेलामा म पनि गएको छु यहाँसँग, राम्रोसँग बुझ्नु भएको छ। चितवनमा घर बनाएर फेरि एकाएक गोर्खा किन भागे प्रचण्ड?
अब गोर्खामा छाप्रो बनाउँछन्, त्यहाँ गोर्खा चितवनमा एकताले घर बनाए। अब म कम्युनिस्ट हेर्नुहोस्, मलाई केही चाहिँदैन, मलाई एउटा सानो कुना काप्चा दिनुहोस्, म यहाँ छाप्रो बनाएर बस्छु भनेर जोगी बसिरहेको जस्तो गरेर बसेर देखाउँछु। त्यो सबै नाटक हो कि उहाँले जे जे गर्नुहुन्छ सबै नाटक, सबै। अब देख्छ त्यही गोर्खाको बाबुरामले त त्यस्तो गरिसक्यो भने चाहिँ
बाबुरामले फेरि के नि 3 अर्ब बुढी गण्डकीमा भ्रष्टाचार गरेका छन् प्रचण्डले, 3 अर्ब ओलीले, 3 अर्ब देउबाले, 9 अर्ब खाएका छन् भन्ने बाबुराम, क्यान्टोनमेन्टमा 36 अर्ब खाएका छन् प्रचण्डले भन्ने, 36 करोड खाएका छन् भन्ने बाबुराम आज प्रचण्डलाई बोकेर लगेर आफू लड्ने ठाउँबाट चुनाव लडाएर आफू चाहिँ चुनाव नलड्ने के गरे यो?
त्यही त आफै, त्यही त भने आफै बोक्सी आफै झाँक्री, आफैले भन्ने हो। हामीले पोल खोल्या हो र त्यो हामीलाई थाहा थियो र त्यो कसले कति पैसा कहाँबाट खान्छन् के गर्छन् हामीलाई थाहा हुन्छ। बरु तपाईँ पत्रकारलाई तै विषय केही थाहा होला, हामीलाई त केही पनि थाहा हुन्न। आफैले पोल्छन्, आफैले खोल्छन्, फेरि आफैले बोकेर हिँड्छन्।
अनि आफैले बोकेर फेरि लगेर
यी कस्ता हो यो, नौटङ्की होइन त।
बाबुराम एकाएक किन पछि हटे त चुनाव लड्न? गोर्खाबाट तयारी गरेका कतिपयले राष्ट्रपति बन्ने लोभ प्रलोभन पाएपछि बाबुराम पछाडि हटे भन्छन्, कतिपयले के भन्छन्, यहाँलाई के लाग्छ?
मैले सुने त त्यही हो। हेर्नुहोस्, उसलाई चाहिँ के हो भने अब चाहिँ आएर चाहिँ उसले चुनाव लडेर त कोही पनि जित्दैनन्। अब
छोरी उठाएका छन् नि त काठमाडौँ 7मा,
छोरी उठाएर के नाम निशान केही पनि थाहा छैन के हो के हो। ऊ पछि धाँधली गरेर यिनीहरूले जितायो भने उही प्रचण्डले आफ्नो रेणु दाहाललाई जिताए जस्तै गरेर जितायो भने त्यो मलाई थाहा छैन, त्यो भन्न सक्दिनँ। जे पनि हुन्छ यो राजनीतिक विडम्बना। सबभन्दा पहिला म सबै दर्शक महानुभावलाई यसपालिको चुनावमा यहाँहरूले जाँदाखेरि पहिला त्यो ढुवाङ चाहिँ खोतालेर हेर्नुहोस् है, त्यो पहिल्यै आफ्नो एरियामा जाँदा ढुवाङ के छ त्यहाँ पहिल्यै हालेर आउनु सक्छ, त्यो विचार गर्नुहोस् हरेक नागरिकले। नत्र भने तपाईँको त्यो सबै आफूले एउटा बसेर चेक गरेर मात्र भोट खान जानुहोस्।
जे पनि हुनसक्छ।
जे पनि गर्न सक्छ यिनीहरूले, किनभने आफ्नो आफ्नो मान्छे पठाउनु। नत्र भने यो ठाउँमा तँलाई यति सिट, तँलाई यति सिट, तैँले यति भनेर किन भाग भाँड्या? दालमै कुछ काला, मर्निङ सोज the days है। त्यो पहिले यति यति भनेर उनीहरूलाई थाहा छ नि त, यतिलाई हाम्रो पठाउने यति गर्ने भनेर। त्यसले गर्दाखेरि ठुलो धाँधली हुनसक्छ। यिनीहरूले आफ्नो आफ्नो प्रशासकहरूलाई ठाउँ ठाउँमा पठाउँछन् र त्यो बाकस त्यो बेलुका त्यो सार्दैखेरि नि त्यहीँ पनि धाँधली गर्न सक्छन्। यो डरलाग्दो कुरो छ। त्यस कारणले यसपालि भोट दिँदाखेरि एकदम तपाईँ नागरिकहरूले तपाईँहरूको भविष्य यो चुनावमा पनि छ है। भोलि तपाईँ नेपाली बन्ने कि नबन्ने भन्ने विचार गर्नुहोस्। यही ताल हो भने त यिनीहरूले नागरिकता विधेयक ल्याएर सबै छिमेकी मुलुकमा मान्छेहरूलाई दिन थालिसकेका छन्। भोलि यस्तै गरेर क्याबिनेटमा गएर तपाईँले यो नेपाललाई गएर भारतमा सुम्पिन सक्छ, विचार गर्नुहोस्।
त्यसै कारण भीम रावल जस्ता मान्छेहरू टिकटबाट वञ्चित भए, घनश्याम भूषाल जस्ता मान्छेहरू, मिनेन्द्र रिजाल पनि जो भारतसँग ट्याकल गरेर टेलिफोनमै कुरा गरेका पत्रकारसँगै कराएका थिए मिनेन्द्र रिजाल नेपालको नक्सा छाप्दाखेरि, त्यस्ता व्यक्तिहरू एकाएक टिकटबाट वञ्चित हुनुको पछाडिको कारण के छ?
हो,
जसले भारतको विरोध गर्यो नि, हरेक पार्टीमा त्यस्ता मान्छेहरू टिकटबाट वञ्चित भएको छन्, यसको रहस्य के छ?
भारतले रोक्दियो,
भीम रावल भारतले उनीहरूले पनि भनिरहेछन्।
रोक्दियो हो। यिनीहरू हाम्रो विरोधमा बोले हुन्, यिनीहरू टिकट नदिनु भने उसले बोल्यो, उनीहरूले पाएन।
भनेपछि नेपालमा टिकट बाँड्ने भारत कि नेपालका नेता?
भारत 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 यी त सबै एजेन्ट हुन् नि भारतका, तपाईँलाई थाहा छैन, अहिलेसम्म चिन्नु भएको छैन। यी सबै सञ्चालितै त्यहाँबाट हुन्। एमालेका भन्नुहुन्छन् कि तपाईँ कङ्ग्रेस भन्नुहुन्छ कि तपाईँको यो माओवादी भन्नुहुन्छ कि, यी सबै सञ्चालित उहीँबाट हो। लगाम उतै छ सबैको हातको,
भने टिकट कसले पाउने, को लड्ने, के लड्ने सबै उतैबाट।
उतैबाट हो।
भीम रावलदेखि घनश्याम भूषाल, मिनेन्द्र रिजालदेखि गङ्गा चौधरीसम्म उतैको षड्यन्त्रबाट टिकट पाउन वञ्चित भए भन्ने कुरामा नेपाली जनता ढुक्क हुँदा हुन्छ।
एकदम एकदम तपाईँ शङ्का मान्नै पर्दैन।
अब एउटा अचम्मको र रोचक कुरा नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा फर्काउँछ, हिन्दू राष्ट्र फर्काउँछ भनेर हामीलाई आशा थियो, हामी लाटा सोझालो यहाँलाई पनि थियो छ। 12 बुँदेबाट आएको नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन गरेर चुनाव लडेपछि अब त्यो आशा गर्ने ठाउँ रह्यो कि रहेन? राजेन्द्र लिङ्गदेन एमालेको सहयोगमा चुनाव जित्दैछन्, केपी ओली राप्रपाको सहयोगमा चुनाव जित्दैछन्, कमल थापा राप्रपा नेपालका अध्यक्ष कमल थापा सूर्य चिन्ह ल्याएर चुनाव लड्दैछन्, होली वाइनका योजनाकार एकनाथ ढकाल सूर्य चिन्ह ल्याएर चुनाव लड्दैछन्। यो के भइरहेछ दाइ, मलाई भनिदिनुहोस् त। म त तपाईँ कलाकार पनि हो, अभिनय पनि गर्ने हो, सबै गर्ने हो, भनिदिनुहोस् त यो के भएको?
यही त यो सब यो सबै नेपाली जनता यिनीहरूलाई टाटा गाडा हुन्, यिनका बुद्धि छैनन्, यी भेडा बाख्रा हुन्, यसलाई हामीले जे भने नि पत्याउँछन्, जे भने नि मान्छन् भनेर हामी सर्वसाधारण नागरिक अरूलाई चाहिँ यिनीहरूले अन्डरमाइन गरेको, यिनीहरू केही छैन, यिनीहरू थाहा हुँदो रहेछ।
यस्तो पनि हुन्छ।
नेपाली तातिँदै तातिँदैन नि त। यत्रो गर्दाखेरि त तपाईँलाई नसोधेर धर्मनिरपेक्ष भनेर बनाइदिए, तपाईँलाई नसोधेर चाहिँ गणतन्त्र ल्याइदिए, तपाईँलाई नसोधेर सङ्घीयतामा लगिदिए, अनि तपाईँ चुपै लाएर बस्नुहुन्छ नि, यिनले के गर्छन् त भनेर अनुमान गर्दैन नि त।
गणतन्त्र, सङ्घीयता।
तपाईँले केहीमा प्रतिकार गरेर ए यस्तो किन गरिस्, तेरो अधिकारको कुरा भनेर गरे पो उनीहरू पनि डराउँछ। उसले जे गरे नि तपाईँ हे गरेर बस्नुहुन्छ। ऊ अब अस्ति एमसिसी पासमा त्यत्रो दिन मान्छेहरू त्यहाँ गए, पट्टी बाँधे, उफ्रे, के के गरे, भित्रबाट पास गरेर ल्याइदिए। खै
आज हेर्नुहोस् त, कमल थापा सूर्य चिन्हबाट राप्रपाको अध्यक्ष चुनाव लड्ने
अहिले भन्न थालिसकेको छ, कामरेड कमल भन्न थालिसकेको थियो त अहिले।
कमरेड कमल थापा आइसक्यो, पोस्टर आइसक्यो। एकनाथ ढकाल जो चाहिँ होली वाइनका योजनाकार, क्रिस्चियनका चाहिँ मेन मान्छे सूर्य चिन्हबाट चुनाव लड्दैछन्। अनि एकनाथ ढकाल पनि अट्ने, त्यसपछि आएर राजेन्द्र लिङ्गदेन पनि अट्ने, कमल थापा पनि अट्ने, केपी ओली पनि अट्ने, उपेन्द्र यादव पनि अट्ने, कस्तो पार्टी हो त्यो
त्यही त, म त होइन, मलाई चाहिँ ओलीजीले त्यति चाहिँ गर्नु होला जस्तो लाग्दैन थियो मलाई। किनभने ओलीजी एक्लै एनफ छ, एक्लैले उहाँले एमाले मात्रै भएर उहाँले बस्नुहुन्छ। अनि उहाँलाई मैले बारम्बार यस्तै टेलिभिजनको माध्यमबाट अरूले गरे भने तपाईँ चाहिँ गठबन्धन नगर्नुहोस् है, गठबन्धन नगर्नुहोस्, यानि गठबन्धन गऱ्यो भने तपाईँको जुन अहिले हाइट छ त्यो खतम हुन्छ है।
भनिरहनु भयो।
केपी ओली शर्माजी तपाईँले चाहिँ यो नगर्नुहोस् है भनेर मैले रिक्वेस्ट गरिरहेको थिएँ। तर अब खै राजनीतिमा त्यही तिगडम चल्छ कि हामीलाई थाहा भएन नि, होइन।
राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन
अब यो त खालि एउटा सच्चा एउटा हामी फेलियर हो कि हामीलाई नबुझ्या हुनसक्छ।
भने राजेन्द्र लिङ्गदेनबाट चाहिँ आशा गरे
तर एउटा कुरो चाहिँ राजनीति यस्ता उस्तीमा चाहिँ के हुन्छ, नाम होस् या बदनाम होस् गुमनाम नहोस् भन्दो रहेछन् कि। जसरी नि आउनै पर्यो सत्तामा, त्यहाँ सिद्धान्त इथिक केही पनि हुँदैन रहेछ। त्यसै भएर सिद्धान्त र इथिक लिएका मान्छेहरू यो राजनीतिमा टिक्नै सक्दैन। जस्तै कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह हेर्नुहोस् त, टङ्कप्रसाद आचार्य बिचरा सुरै बोकेर आएर ट्याङ्क बोकेर आएर त्यतिकै त्यतिकै गयो नि। लास्टमा जो आफू संस्थापक अध्यक्ष भएको मान्छे कृष्णप्रसाद भट्टराई अन्त्यमा उसले कङ्ग्रेसै छोडेर जानु पर्यो,
गणेशमानले काङ्ग्रेसै छोड्नु पर्यो।
छोड्नु पर्यो। ल हेर्नुहोस्, अब उनीहरू सिद्धान्त हामी कम्युनिस्टसँग मिल्दैनौँ भनेर बस्ने मान्छेहरू परे। शेरबहादुरजी जो गएर त बन्दर रालसाल काटेर गएर बदिहाल्नुभयो।
अब राजेन्द्र लिङ्गदेनमा चाहिँ आशा थियो नि, उनी पनि एमालेसँग गठबन्धन गरेपछि 12 बुँदेबाट आएको एमाले काङ्ग्रेस र माओवादीभन्दा फरक त छैन, त्यसैसँग गएर चुनाव लडेपछि अब राजेन्द्र लिङ्गदेनले राज संस्था फर्काउलान्, हिन्दू राष्ट्र ल्याउलान्, सङ्घीयता फाल्लान् भन्नेमा विश्वास गर्ने ठाउँ थियो।
राज संस्था फर्काउने भनेर राजेन्द्र लिङ्गदेनले नि होइन, कसैले होइन। अहिले हेर्नुहोस्, मलाई विश्वास छ हरेक नेपालीको मनमा राजा छन्। तर नेपाली जात एकदम चिसो रहेछ। हिजो त म त एकदम तातो जात भन्ठान्थेँ, चिसो रहेछ। यिनीलाई तात्न बेर लाग्छ। तातेपछि अनि सबैजना आएर चाहिँ सडकबाटै यिनीहरूले जसरी यिनीहरूले चाहिँ हटा राजालाई भन्थ्यो नि, राजाले त हटेको होइन, राजाले त सुम्पेर गएको हो।
भनेपछि यो चुनाव
राजाले त सिर्फ मेरो कारणले नेपालीहरू नमरोस्, एक अर्कामा माराकाट नगरून् भनेर राजाले चाहिँ ल जनताको नासो जनतालाई दिएँ भने नासो दिएर गएको। अब अस्ति राजाको पनि आइसक्यो एउटा भाषण, अब बिस्तारै तातिँदैछन्। अहिले यसो सुन्दाखेरि ए अब त अति नै भयो भाइ, राजाले नै भनिसके, अब त के गर्ने हो कि भने अलिअलि जुर्मुला जस्तो छन्। अब हेर्नु, अब यो जाडोमा तात्ने हो कि
भने यो चुनावले निकास दिनेमा यहाँलाई विश्वास छैन, चुनावले राज संस्था ल्याउनेमा, चुनावले राज संस्था फर्काउने, हिन्दू राष्ट्र फर्काउने विश्वास लाग्दैन यहाँलाई।
छैन? यो के पनि लाग्दैन। यो चुनाव भने त सबै देखाउ नाटक हो। यो धाँधली साँधली गरेर उनीहरूको जो जो मान्छे ल्याउने चाहिँ ल्याउँछन् के।
म चुनावपछिको अवस्था के देख्नुहुन्छ त?
अब खोइ अब नेपाली जनता तात्यो भने यिनीहरूलाई लखट्नु पर्ने हो, अनि नत्र भने उनीहरूलाई थाहा छ हाम्रो नाडी समाइसकेका छन्। नाडी समाएपछि यिनीहरूले केही गर्ने होइन, यिनीहरू करायो भने एकछिन घरमा कराउनु, आजकल अहिले युट्युब सिट्युबमा करायो, यिनीहरूले केही हुँदैन छोड्दै हामीलाई थाहा छ भनेर उनीहरूले हामीलाई अन्डरमाइन गरे।
अनि रोचक कुरा नि, जस्तो प्रचण्ड जहाँबाट उठेका छन् गोर्खामा, एमाले यस्तो कमजोर मान्छे उठाइदिएछ कि जो केही समय अगाडि मात्रै एमालेमा प्रवेश गरेका एकजना युवालाई उठाइदिएछ।
तर गोर्खाको मान्छेले यदि साँच्ची गोर्खालीहरूको गोर्खाली भावना, गोर्खाली मन, अब त्यहाँ गोर्खामै गएर नक्कली मान्छे बसेको छ भने त म भन्न सक्दिनँ। तर साँच्ची गोर्खाली हो भने चाहिँ यो नेपाल एकीकरण गर्दाखेरि आएका पृथ्वीनारायण शाहको पालामा आएका के मिया भन्ने हुनुहुन्छ होइन, अब्दुस मिया, उहाँकै सन्तान हो रे उहाँ, मान्छे उहाँलाई जिताउनुपर्छ कि गोर्खालीले।
अब्दुस मिया। तर ठिक छ, एमाले उहाँलाई जिताउलान्, एमाले अलिकति स्ट्रङ उम्मेदवार उठाइदिनु पर्ने होइन त्यहाँ।
त्यहीको लोकल मान्छे भनेर उहाँलाई पनि गरे होला नि त।
अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ शेरबहादुर देउबा जहाँ उठेका छन् एमाले त्यहाँ उम्मेदवारै उठाएको छैन। अनि केपी ओली जहाँ उठेका छन् त्यहाँ काङ्ग्रेसले एकदमै कमजोर मान्छेलाई उम्मेदवार उठाइदिएका छ। माधव नेपाल जहाँ उठेका छन् त्यहाँ एमाले उम्मेदवार कमजोर उठाइदिएका छ। यो के हो? बाहिर बाहिर झगडा गर्ने अनि आफूहरू चाहिँ मिलिजुली, यो चाहिँ के हो?
त्यही त हो नि, अघि नै मैले तपाईँलाई भने न, यिनीहरू सबैको यो चाहिँ देखाउने हो क्या, हामीले नेपाली जनताको नाइट समातेका छौँ, शासन हामी नै मिलेर गरिरहनुपर्छ, यिनले हामीलाई हटाउन सक्दैनन्, हामीले जो जसलाई जे जे हामी मिले बाहिर झगडा गरे जस्तो गरौँ, तपाईँ हामी झगडा गरे जस्तो गरौँ, म कुट्या जस्तो गर्छु, त रुवा जस्तो गर, म गाली गर्छु तैँले यति खा भनेर भन्छु, तैँले मलाई यति खा भनेर भन्, गाली गरौँ, तर भित्र हेर्नुहोस् बेलुका बेलुका भएपछि यिनीहरू सायद एउटै ठाउँमा बसेर चेस गरेर खाएर बसिरहेको हुन्छन् होला।
बाहिर जनता लडाएका छन्, टाउको फोडाएका छन्
त्यो मैले एकतालि जमानामा हिजो आजको कुरामा देखा पनि छु, बाहिर चाहिँ जनता ए नारा गरेर यताउति भनेर बसिरहेको हुन्छन्, भित्रभित्र चाहिँ सबै पार्टीका नेताहरू बसे, अब भन्नुहोस् न तपाईँ के गर्ने, भाषण जान्नुहोस् न तपाईँ उता कोठामा बस्नुहोस् न, यसो गरेर अब ठिक छ, अब मैले यसो गर्छु, यसो गरेर मैले देखाएकै छु कि
भनेपछि यो सबै नाटकै हो, नौटङ्की नै हो।
नाटकै प्योर नौटङ्की हो भने अरू के पनि होइन।
तपाईँहरूभन्दा उम्दा कलाकार त त्यता पो रहेछ नि त।
त्यही त अब हामी पर्दामा एक्टिङ गर्ने हो, स्टेजमा गर्ने हो, उहाँ रियल लाइफमा गर्ने हो कि नाटक गरेर झुक्याइराख्ने।
मैले काठमाडौँ क्षेत्र नम्बर 5 तपाईँ बसिरहनु भएको ठाउँ, यहाँबाट ईश्वर पोखरेल जो आफूलाई भावी प्रधानमन्त्रीको दावेदार पनि गरिरहेछन्, के जनताले फेरि यहाँबाट ईश्वर पोखरेललाई जिताएर पठाउँछन्?
जतिसम्म मैले सुन्दाखेरि चाहिँ अब हुन त यसपालिको मेयरमा चाहिँ यहाँ चाहिँ एमालेकै मान्छेले जित्नु भएको हो है, ईश्वर पोखरेलकै प्यानलकै मान्छेले जित्नु भएको हो। तर अब ईश्वर पोखरेलको चाहिँ त्यति ठुलो होल्ड छ जस्तो चाहिँ लाग्दैन मलाई, खै थाहा छैन, त्यो चाहिँ म भन्न सक्दिनँ।
कसले जित्छ त यहाँ?
अब यहाँ चाहिँ किनभने मैले यहाँ
काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल पनि यहीँ उठेका छन्।
त्यो सुनेको छु मैले। यहाँ चाहिँ अब एकता यहाँ दलहरूप्रति, किनभने उहाँहरूले त्यसपछि जो चुनावपछि खासै यहाँका मान्छेहरूसँग त्यति
दलहरूप्रति आकर्षण छैन। डाक्टर रामप्रसाद उप्रेती राप्रपाबाट उठेका छन् यही ठाउँबाट।
त्यो त अब रामप्रसाद उप्रेतीजीलाई पनि यहाँ देखाए पनि छैन, केही पनि गरेको छैन।
भनेपछि यहाँ के हुन्छ भन्न सक्ने अवस्था छैन।
अब यहाँ अलिकति यङ यङ केटाहरू अहिले चाहिँ स्वतन्त्रबाट उठ्या छन् है, तिनीहरूलाई अहिले चाहिँ अब किनभने मैले बिहान मर्निङ वाक यताउति जाँदाखेरि यसो गर्दा सबैजना यो यसो भन्छन् कि दाइ यसपालि कसलाई दिने, अन्त मलाई त थाहा छैन भने पार्टीलाई त दिनुहुन्न दाइ, स्वतन्त्रलाई दिनुपर्छ है, ए धेरै झुक्क्यायो हामीलाई, काम छैन नि पार्टीको भन्छन् कि सबै।
स्वतन्त्रको राम्रो माहौल छ
यो
भनेपछि माहौल जतासुकै यस्तै छ।
यस्तै छ। तर अब तिगडम के खेलिदिन्छन् के हुन्छ।
अब काठमाडौँ 1 को कुरा गरौँ न एकचोटि, जहाँ चाहिँ प्रकाशमान सिंह गणेशमानका छोरा, श्रीमतीको लज्जास्पद हार भएकै छ, उनले गल्ती गरे, त्यो धेरै चर्चा भइसक्यो। उनी त्यहाँबाट फेरि तेस्रो पटक सांसदका लागि लड्न तयार भएका छन्, चौथो पटक 64 सालदेखि जितिरहेछन्। त्यहीँ लडिरहेछन् रविन्द्र मिश्र, केही समय अगाडि राप्रपामा प्रवेश गरेका, जसले साझा विवेकशील ध्वस्त पारेर राप्रपामा गएका छन्। त्यहीँबाट लडिरहेछन् रमेश खरेल, त्यहीँबाट लडिरहेछन् बालकृष्ण न्यौपाने, जो यो देशमा पटक पटक राष्ट्रघात हुँदाखेरि चाहे नदी बेचिँदा होस्, महाकाली टनकपुर बेचिँदा होस्, चाहे नागरिकताका विषयमा होस्, उनले एक्लै गिरिजाप्रसाद कोइरालादेखि अहिलेका शासकसम्म लडिरहेछन्। यहाँलाई के लाग्छ कसले जित्नुपर्छ त्यो ठाउँबाट?
अब मेरो भनाइअनुसारले नेपालीले साँच्चै बुझ्ने र राम्रो मान्छे के हो भन्ने बुझ्ने हो भने यता अहिले उहाँले कम्पेयर गर्न सक्छ। प्रकाश मानले 3 ताल जित्नुभयो, उहाँले के पाउनुभयो, के गर्नुभयो, के दिनुभयो उहाँहरूलाई एक नम्बर क्षेत्रलाई होइन।
के दिनुभयो?
अब अरू अरू आएर के दिए र एउटा कमसेकम बालकृष्ण न्यौपानेले नागरिकता विधेयकहरू ल्याउँदाखेरि जहिले पनि मुद्दा हालिरहनु भएको छ नि। टनकपुर काट्न पनि उहाँले गिरिजाप्रसादले रोकेको नि, राष्ट्रिय हितको लागि त केही त काम गर्नुभएको छ बालकृष्ण न्यौपानेले। अब तपाईँले बालकृष्णलाई भोट नदिएर अरूलाई किन दिने त भन्ने प्रश्न गर्दा कसो होला?
यति भए पुग्यो, परिचय यतिमै काफी छ होइन?
त्यति भए पुग्यो नि त, त्यति हो। हामीलाई त राष्ट्रलाई माया गर्ने मान्छे पो चाहिएको छ। उसले जति पनि काम गरेको छ राष्ट्रिय हितकै निम्ति एक्लैले पनि लडिरहेको छ नि 46 सालदेखिको।
अनि त्यस्तो उम्मेदवार तपाईँकोबाट उठ्दाखेरि उसलाई भोट नदिएर अरूलाई दिनुहुन्छ भने त हाम्रो भन्नु के छ?
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 10सम्म, 1 देखि 10सम्म नै स्वतन्त्रको माहौल छ, जहाँ यहाँले भने जस्तो पार्टी होइन, स्वतन्त्रलाई चाहिँ जिताउनुपर्छ।
स्वतन्त्रलाई जितायो भने अलिकति यी पार्टीहरूले जुन किसिमको चाहिँ हामीमाथि चाहिँ लादिरहेका छन् नि, हामीले जे पनि गरे हुन्छ, यी भेडा बाख्रा हुन्, हामीले जे भन्ने नि हुन्छ, जे गरे नि हुन्छ भने यस्ता बालकृष्ण जस्ता अरू अरू मान्छेहरू 10 जना मात्र छिर्यो भने त्यो सदनलाई यिनीहरूले हल्लाइदिन्छ
त्यस भएपछि देश पनि जोगिन्छ
सायद।
आम दर्शकलाई, आम मतदातालाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले भोट दिँदाखेरि एकदमै विचार गर्नुहोस्, राम्रो मान्छे छानेर राष्ट्र प्रेमी, यो राष्ट्रलाई माया गर्ने त्यस्तो मान्छेलाई चाहिँ तपाईँले भोट दिनुहोस्। राष्ट्रघातीहरू चिनिसक्नु भएको छ, अझ पनि चिनिनु भएको छैन भने यी नेताहरू सबै यो मुखुन्डा हाले मात्र हुन्, यिनीहरू चाहिँ यिनीहरूमा कुनै राष्ट्रप्रेम छैन।
हस्, समय दिनुभयो। अघिल्लो फेजमा यहाँसँग यहाँले बनाएको सिनेमा, यहाँले अभिनय गरेको सिनेमाको विषयमा कुराकानी भयो। आम दर्शकलाई हलसम्म पुग्नलाई यहाँले चाहिँ केही खुराक पनि दिनुभयो। पछिल्लो समयमा नेपालको समसामयिक राजनीतिक विषयमा, चुनावका विषयमा, स्वतन्त्रदेखि दलका उम्मेदवारका विषयमा चिरफार गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you.